केपी ओली जस्ता 50,000 भन्दा बढी मान्छे आज पनि मृगौलाका पीडित छन्। ती मान्छेको डायलाइसिससम्म यो सरकारले गरिदिएको छैन। अहिले मात्रै मलाई किस्ट हस्पिटलबाट फोन आइरहेको छ एकजना राजेन्द्र तामाङको, उहाँले मुद्दा दर्ता गराउँदै हुनुहुन्छ। केपी ओलीले मृगौला ट्रान्सफर गर्न पाउँछ भने हामीले किन पाउँदैनौँ? किनकि नेपालको कानुन सबैलाई बराबर हुनुपर्छ। म माथि चितवनमा भाला रोप्दाखेरि यिनीकै नेतृत्वमा भएको थियो, त्यहाँ मानवता थियो कि थिएन? तर भ्रष्टाचार गरेको केपी ओलीको खुट्टा टोक्ने मान्छे ज्ञानेन्द्र शाही होइन, न मेरो ऊ गडफादर हुन्। नेपालमा सबैभन्दा बढी जेल जानुपर्ने मान्छे भन्दा केपी ओली र प्रचण्ड लगायत शेरबहादुर देउवा लगायतका मान्छे। स्वयं गोकुल बास्कोटाको अडियो टेप आएपछि आज अदालत गएका छन्। कुन मुखले अदालत गए? के यो अदालत भ्रष्टाचारी बचाउने अदालत हो? के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन्? हुन् भनेपछि यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति बेचेर तलब दिनुपर्छ। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण। संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीतिक दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हाम्रो अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने, कोही लयरहरू हुनुहुन्छन्, कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्। म अहिले भन्छु, पाउनु हुँदैन तिनीहरूले। हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ? हामीलाई मात्र सही बाटोमा देखाउँछन्, तर हाम्रा विरोधीलाई के देखाउँछन्? उनले गलत देख्छन् अनि केपी ओली जस्तै यो देशलाई लुटेर खान्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ, राजनीतिक शुद्धिकरण। प्रधानमन्त्री हुन् देशका बिरामी छन्, उनलाई साथ र समर्थन हाम्रो जहिले पनि रहनेछ मानवताका हिसाबले, तर उनले गरेका काला कर्तुतको हामी अहिले पनि साथ र समर्थन गर्दैनौँ। अहिले नैतिक रूपमा प्रधानमन्त्री हुन् देशका बिरामी छन्, उनलाई साथ र समर्थन हाम्रो जहिले पनि रहनेछ मानवताका हिसाबले, तर उनले गरेका काला कर्तुतको हामी अहिले पनि साथ र समर्थन गर्दैनौँ, आज पनि गर्दैनौँ।
मैले यसैमा जोड्न चाहेँ, अस्ति भर्खरै मृगौला फेर्नुभयो उहाँले, धेरै व्यक्तित्वहरू उहाँले भेट्न जानुभयो, तपाईँ किन जानु भएन? धेरैको गुनासो छ ज्ञानेन्द्र शाही किन भेट्न पुगेनन् टिचिङ हस्पिटलमा भन्ने गुनासो छ, के भन्नुहुन्छ?
आज केपी ओली मात्र छैनन् मृगौलाका बिरामी। केपी ओली सत्ता र शक्तिमा छन्, उनले पो पैसा पाएर यो नेपालको कानुनलाई तोडेर पनि मृगौलाको तपाईँको उपचार गराए। केपी ओली जस्ता मान्छे पचासौँ हजार छन् बाहिर।
तर उहाँले त महान मान रहेको छन् नि नेपालमा उपचार।
जस एकछिन सुन्नु न, एकछिन मलाई यो कुरा गर्न दिनु होइन।
केपी शर्मा ओली आजसम्मको एउटा नेताले नेपालमा गएर उपचार, नेपालमा उपचार गराउनु भन्ने कुरामा छ।
नेपालमा उपचार गराउन केपी ओली जस्ता 50,000 भन्दा बढी मान्छे आज पनि मृगौलाका पीडित छन्। ती मान्छेको डायलाइसिससम्म यो सरकारले गरिदिएको छैन। अहिले मात्रै मलाई किस्ट हस्पिटलबाट फोन आइरहेको छ एकजना राजेन्द्र तामाङको, उहाँले मुद्दा दर्ता गराउँदै हुनुहुन्छ। केपी ओलीले मृगौला ट्रान्सफर गर्न पाउँछ भने हामीले किन पाउँदैनौँ? किनकि नेपालको कानुन सबैलाई बराबर हुनुपर्छ। प्रधानमन्त्रीलाई अहिले पनि मेरो शुभेच्छा र शुभकामना छ स्वास्थ्य लाभको, तर एउटा भ्रष्टाचारीलाई म प्राण ढोक्न जाने मान्छे होइन। किनकि न त मलाई शक्ति चाहिएको छ, न त सत्ता चाहिएको छ, न त कुनै मेरो पैसा चाहिएको छ, न त कुनै बार्गेनिङ गर्नु छ त्यहाँ गएर, न त मेरो कुनै सम्पत्ति छ पछाडि, त्यो सम्पत्ति चेक गर्ला कि भनेर डराएर भेट्न जानुहोस्।
तर बाहिर यस्ता अभिव्यक्ति दिने व्यक्ति केही व्यक्तिहरू त जानुभयो नि भेट्न,
अब यी मान्छेहरू कस्ता छन् भने पछाडि जनताले बुझ्दै जान्छन् क्या बिस्तारै। छदमभेसीहरू छन् क्या, छदमभेसी। अब सबै मान्छे त्यहाँ गए ती मान्छे खराब हुन् भन्ने पनि होइन, तर केपी ओलीलाई समर्थन गर्ने मान्छेहरू, व्यक्तिगत रूपमा समर्थन गर्ने त्यो पनि ती मान्छेहरू जति केपी ओली यो देशको दोषी छन् भ्रष्टाचार काण्डमा, उनीहरू पनि त्यति दोषी हुन्।
तर मानवताको हिसाबमा त तपाईँ जान सक्नुहुन्थ्यो नि।
मानवताको हिसाबमा मैले शुभकामना दिएको छु। म गएर त्यहाँ उभिएर के हुने हो? केही हुने हो? मैले मेरो तर्फबाट, मेरा सामाजिक सञ्जालबाट सबैबाट मैले प्रधानमन्त्रीज्यूलाई शुभकामना दिएको छु। म माथि चितवनमा भाला रोप्दाखेरि यिनीकै नेतृत्वमा भएको थियो, त्यहाँ मानवता थियो कि थिएन? सबै नागरिकका लागि मानवता बराबर छ। मेरो उहाँलाई अहिले पनि देशको प्रधानमन्त्री र मानवताका हिसाबले आज पनि उहाँको स्वास्थ्य लाभको शुभकामना छ। तर भ्रष्टाचार गरेको केपी ओलीको खुट्टा टोक्ने मान्छे ज्ञानेन्द्र शाही होइन, न मेरो ऊ गडफादर हुन्। नेपालमा सबैभन्दा बढी जेल जानुपर्ने मान्छे भन्दा केपी ओली र प्रचण्ड लगायत शेरबहादुर देउवा लगायतका मान्छे। आज यो देशको राजनीतिक नै बिगारिदिए। देशका जनता आज केपी ओली, खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता मान्छेले राजनीति गरेर 80 लाख युवा अर्काको देशमा काम गर्न बाध्य छन्। अझ त्यही मान्छेलाई मैले गडफादर मान्नुपर्ने। निर्मलालाई घाँटी च्यापेर मारे, तर त्यो निर्मलालाई पैसामा किन्ने केपी शर्मा ओली चाहिँ नेपालको गडफादर। बलात्कारीलाई तपाईँको बलात्कार गरेर कसैलाई मारे पैसामा किन्न पाइन्छ? न्याय दिनु पर्दैन।
यसैमा जोडेर मैले एउटा क्वेसन सोद्धाखेरि तर धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति पनि दिनुभयो, दिनुभएको छ, धेरै व्यक्तिहरूले भन्नु पनि भएको छ। अब हस्पिटलबाट फर्किसकेपछि केपी शर्मा ओलीले राम्रो काम गर्न हुन्छ भनेर आश्वासन दिनुभएको छ, के भन्नुहुन्छ?
हामी पागल हो, हामी सबै नेपाली कतिखेर पागल हौँ। हाम्रा बाबुआमा बिरामी भयो भने के हुन्छ? ल मान्नुहोस् महेशजी, तपाईँ बिरामी पर्नुभयो, म बिरामी परेँ, के गर्छु? आज म मेरो अफिसमा छु, म बिरामी परेँ भने अफिसमा आउँछु? म आउँदिनँ, म घरमा रेस्ट र आराम गर्छु। बिरामीले देश चलाएको छ, झन् भगवान्को कृपा भन्छु, बुझ्नुभयो कि नै? भगवान्को कृपाले आजसम्म केही भएको छैन। मुलुक अलि यो भगवान्ले थाम्या मुलुक, देशको सबैभन्दा जो ठुलो बिरामी छ ऊ चाहिँ देशको प्रधानमन्त्री भएर बसेको छ। अनि हामी तल केपी ओलीले विकास गरेन भन्छ, यो बाबु बिरामीले गर्न सक्ने यति त हो, यहाँभन्दा अझ के गर्लान् भने हामी पागल हो सबै नेपाली। बिरामीले देश चलाएको विश्वमा कहीँ देख्नु भएको छ? हामी त राजा महाराजा मानेका छौँ। राजाहरू पनि बिरामी भए पनि छुट्टी लगाएर युवराजलाई शासन दिन्छन् क्या। काम गर्न कति गाह्रो हुन्छ भनेको त सबैलाई थाहा छ त।
तर ती जनताहरूले, ती मानिसहरूले त गर्छन् भन्ने चाहिँ अझै आश बोकेका छन्।
उनीहरू त यस्तो छन् नि, उनी केपी ओलीले त गरिहाल्छन् नि, उनीहरूलाई खान दिएकै छन्, लुट्न दिएकै छन्, लुटेराहरूको झुन्ड हो, बुझ्नुभयो? चाहे त्यो कुनै प्रहरी अधिकारी किन नहोस्, चाहे त्यो आज समाजको कुनै प्रतिष्ठित व्यक्ति किन नहोस्, केपी ओलीलाई भ्रष्टाचारको काण्डमा सहयोग गर्ने मान्छे ऊ भ्रष्टाचारी हो, चाहे त्यो जत्रो प्रोफाइलको मान्छे होस्, त्यसमा केही पनि छैन। उनीहरूलाई त फाइदा छ त। केपी ओली जति बाँचे त्यति उनीहरू सुरक्षित हुन्छन्।
मैले यसैमा जोड्न चाहेँ, अहिलेको सरकारले अहिलेसम्मका गरेका काम कारबाहीहरूलाई कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
के मूल्याङ्कन गर्नु? केही काम गरे भए पो मूल्याङ्कन गर्नु। कहाँ काम गरेका छन् यो सरकार? भ्रष्टाचार बढेको बढेछ। स्वयं भ्रष्टाचारीको महान नायिके, पानीको ट्याङ्की मुनि पैसा पाएका मान्छे, झ्यालबाट भगुवा ईश्वर पोखरेल देशको उप प्रधानमन्त्री भएर देशको पाबन्दी कार्यक्रम चलाइराख्नु भएको छ। अझ उहाँ भन्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्छु। जो पैसा पानी ट्याङ्की मुनि भेटिएको थाहा छ कि छैन, अख्तियारले समाउँदाखेरि झ्यालबाट कुलेलाम टोकेको, जो सरकारी जग्गा खाएको महासचिव, जो 33 अर्बभन्दा बढी क्यान्टोनमेन्टको घोटालाको मान्छे कार्यकारी अध्यक्ष, भ्रष्टाचारीहरूको सङ्गठन हो। अनि ऊ भ्रष्टाचारबाट कमाएका आसेपासे र वरिपरिका मान्छेहरू जो छन् उनीहरू त खुसी छन्। यो देशमा थाहा छ तपाईँ, करिब करिब त्यस्ता मान्छेहरू कति छन्? 8 देखि 9 लाख छन्। ती 8 देखि 9 लाख मान्छेका त देउता हुन्, किनकि उनले त खाना दिएका छन् नि। नगरपालिकामा लुटेकै छन्, वडा कार्यालयमा लुटेकै छन्, सरकारी कार्यालयमा लुटेकै छन्। जस्तै उदाहरणका लागि सर्पको साथी को हुन्छ? विषालु सर्पको विषालु सर्प नै हुन्छ। अब यहाँ सुन्नु, केपी ओली जबसम्म हुन्छन् उनीहरू जबसम्म सुरक्षित हुन्छन्। अनि उनीहरू त के भए? खुसी छन् नि, ह्याप्पी छन् नि, ह्याप्पी मोडमा। अनि उनीहरू लेख्छन् गेट वेल सुन प्रधानमन्त्रीज्यू बाँचुन् गरून्, अझ उहाँले कायापलट गर्नुहुन्छ यो देश भनेर अझ भन्छन्। 2 वर्षमा हेर्नुहोस्, 2 वर्षमा यो मुलुक पुरै कायापलट हुने होइन। यसमा कसैले विश्वास किन 2 वर्षमा केही पनि हुँदैन, तर एउटा प्रोसेस थालनी गर्नु पर्थ्यो नि। अन्याय परेका मान्छेलाई तत्काल न्याय दिन सकिन्थ्यो, भ्रष्टाचार त गर्न रोक्न सकिन्थ्यो, विकास नगरे पनि त भ्रष्टाचार नगर्नु नि। स्वयं गोकुल बास्कोटाको अडियो टेप आएपछि आज अदालत गएका छन्। कुन मुखले अदालत गए? के यो अदालत भ्रष्टाचारी बचाउने अदालत हो? के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन्? हुन् भनेपछि यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति बेचेर तलब दिनुपर्छ, जनताको तलब खाने अधिकार छैन। यहाँ त के भयो थाहा छ? भ्रष्टाचार गर्यो, अदालत गयो अनि उन्मुक्ति लग्यो, केहीको कोही मान्छे मार्यो, अदालत त बिकाउको थलो भयो देशमा। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण। संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीतिक दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हाम्रो अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने कोही लयरहरू हुनुहुन्छन्, कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्। म अहिले भन्छु, पाउनु हुँदैन तिनीहरूले, किनकि भोलि हामीले पनि यदि राजनीति गऱ्यौँ भने बाहिर केस बुझ्नुभयो, हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ? हामीलाई मात्र सही बाटोमा देखाउँछन्, तर हाम्रा विरोधीलाई के देखाउँछन्? उनले गलत देख्छन् अनि केपी ओली जस्तै यो देशलाई लुटेर खान्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ। राजनीतिक शुद्धिकरण, संवैधानिक निकायमा कोही पनि व्यक्ति जान पाउँदैन, यसका लागि हामी लड्छौँ। आज यो देशको राजनीतिक नै बिगारिदिए देशका जनता। आज केपी ओली, खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता मान्छेले राजनीति गरेर 80 लाख युवा अर्काको देशमा काम गर्न बाध्य छन्। अझ त्यही मान्छेलाई मैले गडफादर मान्नुपर्ने। निर्मलालाई घाँटी च्यापेर मारे, तर त्यो निर्मलालाई पैसामा किन्ने केपी शर्मा ओली चाहिँ नेपालको गडफादर।
बलात्कारीलाई तपाईँको बलात्कार गरेर कसैलाई मारेपछि पैसामा किन्न पाइन्छ? न्याय दिनु पर्दैन।
यसैमा जोडेर मैले एउटा क्वेसन सोद्धाखेरि तर धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ, धेरै व्यक्तिहरूले भन्नु पनि भएको छ अब हस्पिटलबाट फर्किसकेपछि केपी शर्मा ओलीले राम्रो काम गर्नुहुन्छ भनेर आश्वासन दिनुभएको छ, के भन्नुहुन्छ?
हामी पागल हो, हामी सबै नेपाली कतिखेर पागल हौँ। हाम्रा बाबुआमा बिरामी भयो भने के हुन्छ? ल मान्नुहोस् महेशजी, तपाईँ बिरामी पर्नुभयो, म बिरामी परेँ, के गर्छु? आज म मेरो अफिसमा छु, म बिरामी परेँ अफिसमा आउँछु? म आउँदिनँ, म घरमा रेस्ट र आराम गर्छु। बिरामीले देश चलाएको छ, झन् भगवान्को कृपा भन्छु, बुझ्नुभयो कि नै? भगवान्को कृपाले आजसम्म केही भएको छैन। मुलुक अलि यो भगवान्ले थाम्या मुलुक, देशको सबैभन्दा जो ठुलो बिरामी छ ऊ चाहिँ देशको प्रधानमन्त्री भएर बसेको छ। अनि हामी तल केपी ओलीले विकास गरेन भन्छ, यो बाबु बिरामीले गर्न सक्ने यति त हो, यहाँभन्दा अझ के गर्लान्? अनि हामी पागल हो सबै नेपाली। बिरामीले देश चलाएको विश्वमा कहीँ देख्नु भएको छ? हामी त राजा महाराजा मानेका छौँ। राजाहरू पनि बिरामी भए पनि छुट्टी लगाएर युवराजलाई शासन दिन्छन् क्या। काम गर्न कति गाह्रो हुन्छ भनेको त सबैलाई थाहा छ त।
तर ती जनताहरू, ती मानिसहरूले त गर्छन् भन्ने अझै आश बोकेका छन्।
उनीहरू त यस्तो छन् नि, उनी केपी ओलीले त गरिहाल्छन् नि, उनीहरूलाई खाना दिएकै छन्, लुट्न दिएकै छन्, लुटेराहरूको झुन्ड हो, बुझ्नुभयो? चाहे त्यो कुनै प्रहरी अधिकारी किन नहोस्, चाहे त्यो आज समाजको कुनै प्रतिष्ठित व्यक्ति किन नहोस्, केपी ओलीलाई भ्रष्टाचारको काण्डमा सहयोग गर्ने मान्छे ऊ भ्रष्टाचारी हो, चाहे त्यो जत्रो प्रोफाइलको मान्छे होस्, त्यसमा केही पनि छैन। उनीहरूलाई त फाइदा छ त। केपी ओली जति बाँचे त्यति उनीहरू सुरक्षित हुन्छन्।
मैले यसैमा जोड्न चाहेँ, अहिलेको सरकारले अहिलेसम्मका गरेका काम कारबाहीहरूलाई कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
के मूल्याङ्कन गर्नु? केही काम गरे भए पो मूल्याङ्कन गर्नु। कहाँ काम गरेका छन् यो सरकार? भ्रष्टाचार बढेको बढेछ। स्वयं भ्रष्टाचारीको महान नायिके, पानीको ट्याङ्की मुनि पैसा पाएका मान्छे, झ्यालबाट भगुवा ईश्वर पोखरेल देशको उप प्रधानमन्त्री भएर देशको पाबन्दी कार्यक्रम चलाइराख्नु भएको छ। अझ उहाँ भन्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्छु, जो पैसा पानी ट्याङ्की मुनि भेटिएको थाहा छ कि छैन? अख्तियारले समाउँदाखेरि झ्यालबाट कुलेलाम टोकेको, जो सरकारी जग्गा खाएको महासचिव, जो 33 अर्बभन्दा बढी क्यान्टोनमेन्टको घोटालाको मान्छे कार्यकारी अध्यक्ष, भ्रष्टाचारीहरूको सङ्गठन हो। अनि ऊ भ्रष्टाचारबाट कमाएका आसेपासे र वरिपरिका मान्छेहरू जो छन् उनीहरू त खुसी छन्। यो देशमा थाहा छ तपाईँ, करिब करिब त्यस्ता मान्छेहरू कति छन्? 8 देखि 9 लाख छन्। ती 8 देखि 9 लाख मान्छेका त देउता हुन्, किनकि उनले त खाना दिएका छन् नि। नगरपालिकामा लुटेकै छन्, वडा कार्यालयमा लुटेकै छन्, सरकारी कार्यालयमा लुटेकै छन्। जस्तै उदाहरणका लागि सर्पको साथी को हुन्छ? विषालु सर्पको विषालु सर्प नै हुन्छ। अब यहाँ सुन्नु, केपी ओली जबसम्म हुन्छन् उनीहरू जबसम्म सुरक्षित हुन्छन्। अनि उनीहरू त के भयो, खुसी छन् नि, ह्याप्पी छन् नि, ह्याप्पी मोडमा। अनि उनीहरू लेख्छन् गेट वेल सुन प्रधानमन्त्रीज्यू बाँचुन् गरून्, अझ उहाँले कायापलट गर्नुहुन्छ यो देश भनेर अझै भन्छन्। 2 वर्षमा हेर्नुहोस्, 2 वर्षमा यो मुलुक पुरै कायापलट हुने होइन। यसमा कसैले विश्वास किन 2 वर्षमा केही पनि हुँदैन, तर एउटा प्रोसेस थालनी गर्नु पर्थ्यो नि। अन्याय परेका मान्छेलाई तत्काल न्याय दिन सकिन्थ्यो, भ्रष्टाचार त गर्न रोक्न सकिन्थ्यो, विकास नगरे पनि त भ्रष्टाचार नगर्नु नि। स्वयं गोकुल बास्कोटाको अडियो टेप आएपछि आज अदालत गएका छन्। कुन मुखले अदालत गए? के यो अदालत भ्रष्टाचारी बचाउने अदालत हो? के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन्? हुन् भनेपछि यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति बेचेर तलब दिनुपर्छ, जनताको तलब खाने अधिकार छैन। यहाँ त के भयो थाहा छ? भ्रष्टाचार गर्यो, अदालत गयो अनि उन्मुक्ति लग्यो, केहीको कोही मान्छे मार्यो, अदालत त बिकाउको थलो भयो देशमा। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण। संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीतिक दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हाम्रो अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने कोही लयरहरू हुनुहुन्छन्, कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्। म अहिले भन्छु, पाउनु हुँदैन तिनीहरूले, किनकि भोलि हामीले पनि यदि राजनीति गऱ्यौँ भने बाई the case, बुझ्नुभयो, हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ? हामीलाई मात्र सही बाटोमा देखाउँछन्, तर हाम्रा विरोधीलाई के देखाउँछन्? उनले गलत देख्छन् अनि केपी ओली जस्तै यो देशलाई लुटेर खान्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ। राजनीतिक शुद्धिकरण, संवैधानिक निकायमा कोही पनि व्यक्ति जान पाउँदैन, यसका लागि हामी लड्छौँ।